भजन कीर्तनका लागि आज भैरव मन्दिरमा उपस्थित सम्पूर्ण भजन मण्डलीका अगुवाहरू, भजनमा सहभागी बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने धार्मिक अगुवा हाम्रो विष्णुजी, उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो एक वर्ष अगाडिदेखि नै उहाँले नगरपालिकामा यो भजन कीर्तन सबै वार्डका मन्दिरहरूमा गर्नुपर्दछ, नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्नुपर्दछ भनेर उहाँले कुराहरू ल्याउनु भएको थियो। त्यस अर्थमा पनि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय लोक भजन चुटका संरक्षण प्रतिष्ठानको 9 वार्डमा समिति गठन भएको छ। उहाँका समितिका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अभियानमा जुट्ने सम्पूर्ण भजनकर्ता, श्रोता, धार्मिक प्रतिष्ठानका अध्यक्षजीहरू, सञ्चालकजीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई भजन कीर्तन मार्फत पनि यो जुन चिनाउने अवसर हामीले पायौँ त्यसको लागि पनि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। गर्यो भने के हुँदो रहन्छ भन्ने कुरा पनि यसले हामीलाई एउटा बाटो देखाएको छ। जति भजन कीर्तनमा हामी लागेका छौँ, हामीले सद्विचारका साथ, सत्कर्मका साथ हामीले यो दिन प्रत्येक शनिबारलाई हामीले सत्कर्म गरेर बिताउनका लागि बिहानदेखि नै हामीले आफ्नो जीवनलाई भगवानसँग जोड्ने कसरी, परिवारलाई जोड्ने कसरी, समाजलाई जोड्ने कसरी भनेर हामी लागिरहेका छौँ। यसले पनि एउटा समाजको सुशासन कायम गर्नका लागि जुन अभियान सुरुवात भएको छ त्यसका लागि सैनामैनाले एकदमै अग्रणी भूमिका निर्वाह गरेको छ। यस अर्थमा पनि हामी भाग्यमानी छौँ। र म के आग्रह गर्न चाहन्छु भने यो भजन कीर्तनहरू हाम्रो वार्ड नम्बर, कृपया 1-2 मिनट अलिकति हल्ला नगरिकन बसिदिनु भयो भने म आभारी हुने थिएँ। सैनामैना नगरपालिकाभरि जति भजन गाइन्छ ती भजन लगभग लगभग एकरूपता हुनुपर्दछ भन्ने मैले आशय व्यक्त गर्न चाहेँ। र भजन कीर्तन गर्दाखेरि हाम्रा देवालय, शिवालय, मठ मन्दिरसँग जोडेर पनि हामीले त्यो भजन, विष्णुजीलाई म आग्रह गर्न चाहेँ, त्यो भजन एउटा पुस्तिका पनि हामीले निकाल्न जरुरी छ एकरूपता कायम गर्नको लागि। कुन वार्डमा कुन धार्मिक प्रतिष्ठान छ त्यससँग जोडेर पनि भजन बनाउन जरुरी छ। जस्तै यहाँ गाइरहेछौँ, बसिरहेछौँ भने शिव हर हर काली रह निर्मल भनेपछि कमसेकम कालीरहको नाम त आउने भयो नि त, हामीले त्यसलाई सम्झना हुने भयो नि त। किन यहाँ भजन किन गरिरहेछौँ? यहाँ हामीले यो कालीरहलाई बोलबमसँग जोड्न लागिरहेछौँ। हामीले अब टाढा टाढा पैदल यात्री गरेर शिवालयमा जल चढाउन अब कठिन हुन थालिसक्यो नि त। कम्तीमा यहाँ कालीरहको जल बोलबममा लगेर चढाउन सक्यो, अथवा कालीरहको मल किराँतेश्वर महादेवमा चढाउन सकियो, अथवा रामापुरमा चढाउन सकियो, यी शिवालयहरूमा यहीँको जल चढाउन सकियो, इङ्गुरियाको जल चढाउन सकियो, अथवा कञ्चनकै जल ल्याएर चढाउन सकियो भने ती पवित्र स्थानहरूको पनि हामीले नाम पढाउनु पर्दैन, घोकाउनु पर्दैन। त्यो अटोमेटिक हामीले त्यही भजन मार्फत पनि यहाँ हाम्रा बालबच्चाहरूले, सन्ततिहरूले सैना मैनामा के रहेछ मलमलासँग जोडेर पनि भजन बनाउन सकियो। त्यस्तै किसिमबाट अरू पवित्र स्थानहरूसँग जोडेर हामीले भजन कीर्तन गऱ्यौँ भने हामीले नयाँ किसिमको पद्धति, किनकि यो पुरातन पद्धतिलाई त परिवर्तन त केही न केही गर्नु पर्यो नि त। हिजोका दिनमा भजन गाउनेहरू गाउँका बुढा पाका बाहरूले मात्रै गाउनुहुन्थ्यो, अब आमाहरू आइसक्नुभयो, अब बुहारीहरू पनि आइसक्नुभयो, छोराछोरीहरू पनि आइसक्नुभयो भने नयाँ नयाँ भजनको कुराहरू पनि त लिएर आउनु पर्यो नि त। हिजो हजुरबाले गाएका भजन मात्रै गाएर सबै वस्तुपरक नहोला कि सत्कर्म गर्न त नयाँ किसिमको ढाँचा पनि त ल्याउनु पर्यो नि त। त्यसैले अहिले रङ्गमा ढङ्ग मिलाइएन भने फेरि त्यो कुराहरू मिल्दैन कि अलिकति। त्यसमा मैले आग्रह मात्रै गरेँ। यो आग्रह किन गरेको भन्दा यहाँ एकदम सामाजिक रूपमा एकदम अत्यन्त लब्ध प्रतिष्ठित धार्मिक व्यक्तित्वहरू भएकै कारणले यो मैले भनेको हो। र हामी यो ओमकार परिवार सनातन धर्ममा अँगाल्नेहरू अहिले हामी सबभन्दा धेरै हामी नै छौँ। तर हामी परिवारमा सबभन्दा धेरै छौँ, तर हामी के छ भने दाजुभाइ छुट्टिए जस्तै अलग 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 छौँ। जैन पनि ओमकार परिवारै हो, हाम्रो ओम शान्तिवाला पनि हामी ओमकार परिवारभित्रकै हो, र अरू अरू पनि ओमकार परिवारभित्र पर्दछ। मान्दाखेरि सबै ओमकार हौँ भन्ने, तर एक ठाउँमा बस्न नसक्ने अवस्था छ। यस्ता रचनात्मक कामहरू, यस्ता समाज परिवर्तनका कुराहरूमा सबै जोड्न जरुरी छ नि। अरू आफ्नै हिसाबले गरौँला, कसैले सत्सङ्ग गरौँला, कसैले भजन कीर्तन गरौँला, कसैले अरू किसिमका रचनात्मक काम गरौँला। यी कुराहरू हामीले बुझ्न जरुरी छ। म रामप्रसादजी र विष्णुजीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब हामीले यी भजन मात्रै गाएर होला, अब रचनात्मक काम पनि गर्नु। एउटा कुनै ठाउँमा एउटा धार्मिक वन बनाउँ हामीले। यहाँ मन्दिर भएको ठाउँमा यहाँ कमसेकम 2 कट्ठा 3 कट्ठा लिएर हामीले धार्मिक वन बनाउँ। यहाँ वातावरणलाई पनि हामीले शुद्धिकरणका कुराहरू गर्नुपर्दछ। त्यसकारण हामीले धार्मिक वन बनाउन नि सकियो। अहिले नेपालमा धार्मिक वन बनाउने प्रणाली पनि आइसकेको छ। त्यसमा बर लगाउँ, पिपल लगाउँ, आँप लगाउँ, बेल लगाउँ, अमला लगाउँ। कमसेकम यतिजनाले वर्षमा कोही 10-20 वटा रुख लगायो भने पनि त्यो झन् ठुलो पवित्र काम हुन्छ। त्यसकारण योसँग जोड्न हामीले, किनकि हाम्रो बच्चा, अब हामीले बच्चा जन्मिँदाखेरि धार्मिक पवित्र रुख लगाउने परम्परा गर्नुपर्छ। कुनै हाम्रो बाबा बाजेको पुण्यतिथिको दिन रुख लगाउने र वार्षिक रूपमा त्यही रुखमा गएर जल चढाउने, त्यो रुखलाई गोडमेल गर्ने, मलजल गर्ने गऱ्यौँ भने त्यो नयाँ कुराको सिर्जना हुन्छ। त्यसकारण यी कुराहरू नयाँ ढङ्गबाट अगाडि बढ्नु पर्दछ र नगरपालिकाले यस्ता प्रतिष्ठानको लागि काँधमा काँध, हातमा हात, साथमा साथ, मनमा मन मिलेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अत्यन्तै ठुलो जागरण ल्याउनु भएको छ। यो जागरणले हाम्रो समाजलाई रूपान्तरण गर्न सक्दछ। हामी आफै पनि रूपान्तरण हुन पर्दछ, किनकि हामीले अरूले गरिदिएर हुँदैन। अब गर्न केही कुरा रूपान्तरण गर्न छ भने आफैबाट गर्नु पर्दछ। सत्कर्म र सत्सङ्गले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। हामीलाई यो जीवनलाई सत्कर्ममुखी बनाउनको लागि यो जुन अभियान छ अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसमा जोडिनु भएको सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म बिहानैदेखि नै विभिन्न कार्यक्रममा जानुपर्ने भएकोले, लुम्बिनी जानुपर्ने भएकोले यहाँ आउन अलिकति म ढिला आएँ, त्यसकारण म क्षमा प्रार्थी पनि छु र आगामी दिनमा पनि यस्ता कार्यक्रममा जोडिने वचनबद्धता व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यही विश्राम लिन चाहन्छु।